नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। डोटीमा सेती नदीमा नुहाउने क्रममा बगेर बेपत्ता भएका युवकको 4 दिनपछि शव फेला पर्यो। सुकुम्बासी भन्छन् खुसी छौँ। सुकुम्बासी र हुकुमबासीको पहिचान गरियोस्। बैतडीमा भरुवा बन्दुक पड्किएर घाइते भएका वडा सदस्यको मृत्यु। दोजर चल्ने खबरले खुसी छन् वास्तविक सुकुम्बासी, कारण यस्तो छ। ठेक्कामा अपराध पक्राउ गर्नेहरूको सङ्ख्या 10 पुग्यो। प्रधानमन्त्री बालेन शाह भारत भ्रमणमा जाने तयारीमा जुट्यो परराष्ट्र मन्त्रालय। सुकुम्बासी बस्ती खाली गर्ने विषय विरुद्ध रिट दायर। मानव अधिकार आयोग प्रतिवेदनमा कसलाई छ कारवाही सिफारिस, यसबारे सब जानकारी। सिन्धुली घटना किशोरीका दाजुको निवेदनपछि ललितपुरमा पक्राउ परेका थिए श्रीकृष्ण। र काठमाडौँका मेयर प्रधानमन्त्री बालेन्द्र शाहले सबै सुकुम्बासीहरूलाई दिनुभयो यस्तो आश्वासन। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, शुक्रबार मध्याह्न थापाथली सुकुम्बासी बस्ती पुग्दा दृश्य अर्कै देखिन्थ्यो। विभिन्न समूहले चर्को घाममा चर्को नाराबाजी गरे। बालेन सरकार विरुद्ध नारा लगाउनेहरू कोही जेनजीका समूह, कोही विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तिहरू थिए। हातमा प्लेकार्ड बोकेर सरकार विरुद्धै लामै समय नाराबाजी गर्ने समूहलाई क्यामेराको हुलले घेरिहाल्यो। तर नारा लगाउने त्यो भिडियोमा खास सुकुम्बासीहरू भने थिएनन्। आफूलाई अभियन्ता भनेर चिनाउनेहरू बढी देखिन्थे। बरु थापाथली सुकुम्बासी बस्तीमा लामो समयदेखि बस्दै आएका व्यक्तिहरूमा खासै बोल्ने, अन्तर्वार्ता दिने जाँगर थिएन। कुराकानीका लागि प्रस्ताव राख्दा उल्टै तर्केर हिँड्थे। मध्याह्न केही जेनजी भाइरल अभियन्ता राजनीतिक कर्मीहरूको भिड बढ्दै गयो। थापाथली सुकुम्बासी बस्तीमा उनीहरू सुकुम्बासीहरूको समस्या समाधानभन्दा बढी मिडियामा छाउन र भाइरल बन्न आए जस्ता देखिन्थे। हातमा प्लेकार्ड बोकेका हरेक आन्दोलनमा गइरहने, विरोध गरिरहने अनुहारहरू यता पनि देखिए। राजधानी केन्द्रित युट्युबरहरूले ती व्यक्तिहरूलाई निकै बेर पछ्याए जो सुकुम्बासी थिएनन्। उनीहरूकै आवाज लामो समय क्यामेरामा कैद गरिए। सुकुम्बासी बस्तीमा बस्दै आएका केही अगुवाहरू राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय घेर्न हिँडे। कतिले टहराबाट धमाधम सामान निकाल्दै निजी गाडीमा लोड गरे। बिहिबार साँझ प्रहरीले बस्ती खाली गर्न माइकिङ गरेपछि सुकुम्बासी बस्तीमा एक प्रकारको अन्यलता र त्रास छाएको थियो। शुक्रबार बिहानैदेखि टहराको सामान निजी गाडीमा लोड गरेर कतिपयले अन्यत्रै सारिसकेका थिए। 11 बजेपछि सामान लोड गरिरहेका गाडीहरू यत्रतत्र देखिन्थे। फेरि टहरामै बस्न पाइन्छ कि भन्ने आशले लोड गरिसकेका गाडीहरूलाई सुकुम्बासी अगुवाहरूले बाहिर जानै दिएनन्। निजी गाडीमा सवारी चालकहरू टहरा बाहिर बस्नु पर्दा दिक्क मुडमा थिए। गाडीमा सामान लोड गरेको 3 घण्टा भइसक्यो, बाहिर जानै दिएन।
चालक मनोज शाहले भने। आज त व्यापार नै भएन, अब गाडी खाली गरेर निस्किन्छु। सरकारले बस्ती खाली गर्ने आदेश दिएपछि सुकुम्बासीहरूमा आक्रोश, अन्यलता, निराशा र छटपटी देखिन्थ्यो। सबैभन्दा पीडामा थिए अपाङ्ग, गर्भवती महिला, बिरामी व्यक्तिहरू। 24 वर्षदेखि थापाथली बस्दै आएकी सरिता राई भन्छिन्। तर दोजर चल्ने खबरले वास्तविक सुकुम्बासी भने खुसी नै रहेका छन्। त्यस्तै दर्शकबिन, आफ्नै घरमा भरुवा बन्दुक पड्किँदा घाइते भएका बैतडीको सुर्नया गाउँपालिका वडा नम्बर 2 का वडा सदस्य दान बहादुर एरीको मृत्यु भएको छ। उपचारको क्रममा धनगढीमा आज उनको निधन भएको हो। राति घरमा आफैले भरेको बन्दुक चलाउने क्रममा छर्रा लागेर 45 वर्षीय एरी बुधबार गम्भीर घाइते भएका थिए। उनलाई सोही राति जिल्ला अस्पताल बैतडी पुर्याइएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि थप उपचारको लागि उनलाई धनगढी ल्याइएको थियो। घटनाको सुरुमा परिवारले ग्यास सिलिन्डर पड्किएर एरी घाइते भएको बताएका थिए। तर प्रहरीको अनुसन्धान र सोधपुछका क्रममा भरुवा बन्दुक पड्किएर उनलाई गोली लागेको खुलेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता एन्ड प्रहरी निरीक्षक बलदेव बडुले जानकारी दिए। प्रहरीले घटनामा प्रयोग भएको भरुवा बन्दुक नियन्त्रणमा लिइसकेको छ। घटनाका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, सरकारी बोलपत्र आह्वान गरिने इग्रोमेन्ट प्रोक्युरमेन्ट प्रणालीमा अनधिकृत पहुँच पुर्याई ठेक्काको विवरण हेरफेर गरेको अभियोगमा थप एकजना व्यवसायी पक्राउ परेका छन्। यो सँगै यस प्रकरणमा पक्राउ पर्नेहरूको सङ्ख्या 10 पुगेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शुक्रबार चपुर निर्माण सेवा प्रणालीका सञ्चालक 32 वर्षीय अमृत बोरालाई पक्राउ गरेसँगै यो सङ्ख्या 10 पुगेको हो। टोखा नगरपालिका वडा नम्बर 4 बानियाटार बस्ने बोरालाई ब्युरोको टोलीले काठमाडौँको शङ्करमूलबाट नियन्त्रणमा लिएको हो। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाह भारत भ्रमणमा जाने भएका छन्। भारतले बालेनलाई भ्रमणको निम्तो दिइसकेको छ भने उनले निम्तो पनि स्वीकार गरिसकेका छन्। भ्रमण हुने निश्चित भएसँगै परराष्ट्र मन्त्रालय तयारीमा जुटेको छ। यद्यपि मितिबारे अन्तिम टुङ्गो भने लाग्न बाँकी रहेको छ। यसअघि परराष्ट्र मन्त्री शिशिर खनालले मेरिसस गएको बेला प्रधानमन्त्री बालेनको भारत भ्रमण चाँडै हुने बताएका थिए। खनालको भारतका विदेश मन्त्री एस जयशङ्करसँगको भेटघाटमा पनि प्रधानमन्त्री बालेनको भ्रमणबारे छलफल भएको थियो। प्रधानमन्त्री बालेनको भ्रमणको तयारीका लागि चाँडै नै विदेश मन्त्रालयको विदेश सचिवालयलाई पठाउने मन्त्री जयशङ्करले भनेका थिए। परराष्ट्र मन्त्री खनाल मोरिसबाट फर्किएपछि बालेनको विदेश भ्रमणको तयारी सुरु भएको हो। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले अहिले प्रारम्भिक तयारी सुरु भएको बताएका छन्। उनले भने, प्रधानमन्त्रीको भारतको भ्रमणको प्रारम्भिक तयारी सुरु भएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार प्रधानमन्त्री बालेनको भ्रमणको तयारीको बारेमा छलफल गर्न चाँडै नै भारतबाट उच्चस्तरीय भ्रमण हुन लागेको छ। प्रधानमन्त्रीमा नियुक्ति भएपछि बालेनको पहिलो विदेश भ्रमण भारत हुनेछ। त्यस्तै दर्शकबिन, राष्ट्रिय मानव अधिकार आयोगले 2082 भदौ 23 र 24 को जेएनजी आन्दोलन सम्बन्धी घटनाको जाँचबुझ गर्न गठित समितिले बुझाएको प्रतिवेदन अर्को साता सरकारलाई हस्तान्तरण गर्ने तयारी गरिरहेको छ। यसअघि गौरीबहादुर कार्कीको संयोजकत्वमा गठित आयोगले सरकारलाई बुझाएको प्रतिवेदन कार्यान्वयनको विषयमा प्रश्न उठिरहेको बेला राष्ट्रिय मानवाधिकार आयोगले लिली थापाको संयोजकत्वमा बनेको अनुसन्धान समितिको प्रतिवेदन सरकारलाई बुझाउन लागेको हो।
बाँकी अपडेट अर्को भिडियोमा।